राम्रोसँगले गरेर हेरौँ है त। यसलाई अलि राम्रोसँग गर्दाखेरि चाहिँ के हुने रहेछ त भन्दाखेरि from the definition of marginal cost, त्यो भन्नुको अर्थ नै मार्जिनल कस्टको फर्मुलाबाट भन्नु खोजेको है त। सो मार्जिनल कस्टको फर्मुलाले के भन्छ हामीलाई, एमसी भनेको डी बाई डी क्यू। अब अहिले यहाँ तल डी बाई डिएक्स, यहाँ फर्मुलामा त डी बाई डिएक्स छ, तर यहाँ डी बाई डी क्यू किन आयो भन्दाखेरि किनभने कस्ट फङ्सन चाहिँ इन टर्म्स अफ क्यू छ। अब एमसी भनेको डी बाई डी क्यू त छँदैछ, अब सिक्यू भनेको कति रहेछ हामीलाई 100 minus 3 Q plus 6 Q square। अब यसलाई डेरिभेटिभ गर्दाखेरि अब अघि हामीले डेरिभेटिभ गरिसक्यौँ। सो 100को डेरिभेटिभ माइनस, सरी 100को डेरिभेटिभ 0 माइनस 3 क्यूको डेरिभेटिभ 1 भएको भएर 3 टाइम्स 1 भनेको 3 प्लस क्यू स्क्वायरको डेरिभेटिभ हुन्छ 2 क्यू, त्यही भएर 6 टाइम्स 2 भनेको 12 क्यू। सो एन्सर चाहिँ यति नै है त। सो यो चाहिँ जस्ट।